मान्छे राम्री होला कि कपडै राम्री होला? नानी, यता हेर त, किसिमै देखियो त।
Happy birthday to you.
What? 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 Woo! Supriya र अभिषेकको चाहिँ खतरा पर्फर्मेन्स जाँदैछ है। हामीहरू चाहिँ हाम्रो डेस्टिनेसनमा जानको लागि जाँदैछौँ। अहिले चाहिँ अभिषेक र म मात्रै हो, बाँकी गाइजहरू ढिले गाइजहरू आउँदैछ। म्याप हेर्दै जाँदैछौँ। जस्ट 900 मिटर अवे भनिसक्यो अरे, तर कता हो थाहा छैन। अहिले कति बज्यो? 5:21 भएछ। कस्तो डरलाग्दो ठाउँ हो, के हो, दूर दूरसम्म केही देख्दैन त।
यतै होला नि।
यतै हो र? पक्कै म हेर्छु map. By the way, hi guys, welcome or welcome back to my channel. Welcome to my birthday vlog. So हामीहरू चाहिँ आज, के अरे, मेरो बर्थडे इभ हो आज। अब इभ सिभ मनाउने बेला भइसक्यो आजकल चाहिँ। त्यही भएर बर्थडे इभको लागि सेलिब्रेट गर्नको लागि चाहिँ फ्रेन्ड्सहरूसँग स्टेकेसनको लागि आएको कब हाउस भन्ने ठाउँमा। सुपीहरू चाहिँ पहिला पनि आएको थियो, म आएको थिएन। अनि अभिषेक, किमारा, आशिष हामीहरू चाहिँ आएको थिएन पहिला, सायद समीप पनि आएको थिएन। आज हामी को को हुन्छ भन्दाखेरि अभिषेक, म, सुप्रिया, एसे दाई, किमारा, स्वप्निल, जेबिन, के अरे शर्मिला दिदी, रूपचन्द दाई, समीप, यति हो। अनि त्यही हो, हामीहरू चाहिँ जाँदै हो, किनभने हामीहरूले अहिले अँध्यारो पनि हुन्छ, अनि चाँडै चाँडै जाऊँ भनेर अभिषेक र म चाहिँ सबलाई छोडेर आइसक्यौँ अगाडि, अनि बाँकीहरू आउँदै हुनुहुन्छ। आया, हातै पट्टायो। बाटो कस्तो डरलाग्दो हो क्या।
गाउँै जानु जस्तो भयो है।
दाइले त उकालो छ भन्नुभयो जस्तो लाग्यो बाटो।
फर्किने बेला भन्यो होला।
होइन, उ त्यो होला, पुग्ने बेलामा अलिकति उकालो छ होला। यो हिमालको प्यारो दृश्य देखाऊँ भनेको हजुरलाई, बाटो एकदमै खट्टारा भएको कारणले राम्रोसँग देखाउन पाइनँ। I am so sorry, but Himal looks so pretty. क्या मजाले साइन गरिरहेको छ।
एटिभी बोकेर आउनु पर्ने रहेछ क्या।
ओके गाइस, हामीहरू चाहिँ फाइनली टिभीएसको पावर देखाउनु, एन्टोर्कको पावर आइपुग्यो। ओए, ल, ओए मम्मा।
यो हो नि पार्किङ गर्ने हो।
खै नि, आइपुग्यो। अनि हामीहरूसँग फेरि यति धेरै सामान छ आज, यति धेरै, यति धेरै के सामान भनेर हजुरहरूलाई भोलितिर भनौँला।
अब यहाँ त हो होला कसैको केही पनि।
ओके गाइस, फाइनली हामीहरू आइसक्यो। यता पछाडि छ अभिषेक, यति पनि खिच्दै हिँडेको?
म पछाडिबाट भ्यू र
ओके, हुन्छ। कतापट्टि हो?
यता तल।
तल। ओके, हामीहरू चाहिँ फाइनली कब हाउसमा आइपुग्यो। यहाँको एकदम पिसफुल रहेछ है ठाउँ त। दाइको रुम चाहिँ सबैजना एउटै रुममा अटाउने खालको रुम हो है?
हो।
ए हजुर, यही हो।
यो हेर्नु न, हेर्नु, जुन हेर्दा नि हुन्छ त्यो यो।
ल, रुम हजुरहरूलाई देखाउँछु। होस्टेलको याद आयो मलाई।
माथि पनि।
सरप्राइज! हेलो बहिनी।
के हो तिमी?
त्यही भएर दाइलाई कि बाहिर जान भन्नु।
त्यही भएर बाह्र बाह्र गरेको हो।
म एकदम कामिरहेको छु।
My God. कहिले आएको?
4 January.
तिमी 4मा आइसकेको? God. Wow, so pretty. Thank you so much.
सन्चै।
Welcome to Nepal. Oh my God. यत्रो अझ मैले अझै सँगसँगै मेरो बर्थडेमा आऊ कि रे भन्दै बसेको थिएँ म।
Welcome to Nepal, welcome to Pokhara. बहिनी त डेन्जर अर्को रहेछ यार।
अब ड्रेस चेन्ज गर्छु ल, चिसो भयो मलाई त। 2 बजी आएकोमा यहाँ।
बिचरा युली उली, हजुरहरू कसैले चिन्नु भएको छैन भने चाहिँ ऊ चाहिँ हाम्रो अभिष्कान एडिटको एडमिन हो। अनि म हजुरहरूलाई ऊ त्यो भन्छ है, कहानी भन्छ। उसले चाहिँ मलाई के भनिरहेको थियो भने, दिदी म 9thमा आइपुग्छु अनि नेपाल चाहिँ 10thमा आइपुग्छु होला, त्यही भएर मलाई लिन आउनु ल एयरपोर्टमा पोखरामा, ह्यान त्यान दिइरहेको थियो। अझै म चाहिँ उनीहरू सबैजनालाई सरप्राइज हो भन्दै एक्साइटेड भएर बसिरहेको थिएँ कि के भयो।
कस्तो राम्रो आएको कि पछाडिको उस र ठ्याक्कै।
ए, अनि के अरे सबैजनालाई सरप्राइज हुन्छ, जस्तै किमारा, सुप्रिया, अभिषेकको लागि त युली त एकदम ठुलो सरप्राइज हो भनेर बसिरहेको, मै सरप्राइज भयो यहाँ यत्रो। अझ मैले उसलाई के नि भन्थेँ भने, के अरे यदि तिमी नेपाल आउँदैछौ भने मेरो बर्थडेमा आए पनि त हुन्छ। हाई किमारा, हाई आशिष र किमारा पनि फाइनली आइपुग्यो। युली, आशिष, किमारा कहाँ आएको तिमी चाहिँ हेलो हाई नगरेर? कस्तो गाह्रो है बाटो यो त, अझ बेसी राम्रो बनाएको अरे। अँ, डोजर फानेर बेसी राम्रो बनाएको अरे अहिले त। मैले कपाल हिजो कलर गरेको।
त्यही मैले नोटिस गरेको अघि।
अघि हिजो गरेँ नि।
हिजो म बिजी थिएँ नि त।
कस्तो देखियो?
राम्रो देखियो एकदम।
आशिष, मैले कपाल कलर गरेको।
तिमीले भर्खर भनेर सुनि।
नोटिस गरेको थिएन। किमाराले नोटिस गर्दै स्न्यापमा, new color, new hair color, best boy. हामीहरूलाई चाहिँ यहाँ हर्बल टी दिनुभएको छ, कोब हाउसको स्पेसल। के के छ अरे भनिदिनु त।
यसमा हाम्रै बारीको मेन्थ, लेमन ग्रास, जिन्जर अनि बटरफ्लाई पी फ्लावर अनि त्यहाँबाट ट्यान्जरिनको चाहिँ जुस भनौँ न।
हेर्दा त अभिषेकले भनेको यहाँ इङ्क हालेको।
एकदम यङ राख्छ, एन्टिअक्सिडेन्ट।
हो, एकदम यङ राख्छ भने चाहिँ म 25 वर्ष लाग्यो, अब खानै पर्ने भएछ। बस, आऊ सर, सिट। खाउनु साथीहरू, लिउ न, बस उसी भयो, सबैलाई पुग्यो। ल ट्राई गरौँ ल।
Okay, cheers guys.
मलाई थाहा थियो तिमीले चियर्स भन्छ।
सुनिन्छ।
फ्ल्यास बलिरहेछ।
ल हुन्छ।
जिन्जर बिर्सेँ, लेमन, लेमन, लेमन। हजुर नमस्ते आन्टी। अहिले चाहिँ गाइजहरू मेरो अगाडि बसेर डेकोरेसन गर्दैछ अभिषेक, किमारा र आशिष भएर। अनि यता बहिनी र म चाहिँ इन्जोय गर्दैछौँ। हिजोसम्म हेर न, मेरो फेस क्लियरै थियो क्या, आज बिहान टप्केको यस्तो दुखेछ नि यो पिम्पल। Birthday blessing.
नयाँ साथी ए अघि निधारमा।
हिजो लाइभ बसेको फेरि हामी हिजो सुप्रिया, म, अभिषेक 12 बजीसम्म लाइभ बसेको। अनि सबजना कति राम्रो देखेँ, राम्रो देखिहाल्यो नि म।
आहा ल ल।
उसले ल्याइदिएको चक्लेट, उसले होइन कि युली हो, बट म उली भन्छु। एसी दाईहरू पनि आइपुग्नु भयो। हेलो स्वप्निल, रूपसन दाई, जेबिन, सुप्रिया। ओए कस्तो सानो देखेको तँलाई, पातालो। अनि शर्मिला दिदी आइसक्नु भयो किचनमा, किमारा र अभिषेक चाहिँ काम गर्दैछ। त्यही हो, यहाँ चाहिँ बलुन यति रेडी भयो। तिमी चाहिँ मुख छोपिहाल्नु पऱ्यो होइन घरिघरि आशिष यहाँ। गाइज अहिले चाहिँ डेकोरेसन कम्प्लिट भएर सबैजना किचनमा छौँ अहिले चाहिँ भर्खर। ए समय पनि आइसक्नु भएको छ, हेलो। अनि यता चाहिँ एसे दाई, युली, सुप्रिया, जेबिन। भर्खर दाई चाहिँ पुरा चपिङहरू गरेर यता आएर बस्नुभएको। अनि यहाँ चाहिँ पुरै कुकिङ भयो। हजुर अँ, जेबिनले झन् सबभन्दा धेरै काम गरेको साँच्चैमा। अनि अहिले चाहिँ दिदीले चाहिँ आफ्नो छुट्टै भेज पकाएर खाइराख्नु भएको छ। अनि यहाँ चाहिँ जस्ट भइरहेको छ सबै थोक। ओके गाइज, हाम्रो चाहिँ खाना रेडी भइसकेको छ। यहाँ चाहिँ भात छ, यहाँ दाल, यहाँ अभिषेकले बनाएको सब्जी, यहाँ तलको मासु ससेजहरू, बार्बिक्यू सुप्रिया आशिष मिलेर बनाएको। अनि यो चाहिँ लेटस, अनि यो हाम्रो माइली मम्मीको अचार, साथीको अचार बुङ्गुरको। अनि यो चाहिँ के हो? मान्छेको अचार त होइन। ल ओके, यो सबै चाहिँ अभिषेकले प्रिपेयर गरेको हो, मासु चाहिँ होइन। Thank you so much Abhishek.
Thank you, सबैजनाले हेल्प गरेको।
अँ, हाम्रो हेल्पिङ ह्यान्ड्सहरू धेरै हुनुहुन्छ। अनि टन्टडा त्यो हजुर राम्रोसँग देखियो त्यो होइन, मैले त्यो देखाएको क्या त्यो। यो चाहिँ हो मेरो आजको बर्थडेको decoration, decorated by Abhishek, helping hand Kimara, Sharmila दिदी अनि आशिष, धेरैजना धेरैजना हुन्छ। अँ युली।
अनि यिनीहरूले मलाई यहाँ मैले स्टार्ट नगरेसम्म खानै खान्न भन्छ। मलाई यहाँ भुँडी देखिन्छ अहिले, मैले ड्रेस लगाउनु बेला भनेर भातै खानु मन लागेन।
दाल त फेरि।
दाल के छैन?
म छोपिदिन्छु है।
यी हाम्रो दाल।
भाँडा राम्रो भयो।
अब खान्छु अलिअलि, मैले नखाइ नखाने यिनीहरूले।
ल ल लिनुहोस्।
घटाइन देखियो के।
ओके।
हाम्रो चाहिँ बुफे स्टाइल गरेको।
सुप्रिया गुरुङ, आशिष कति बेला आउँछ?
2 मिनट रे।
2 मिनट भात चढाउनु पर्दैन?
अँ, चढाउ त।
कहाँ
हो, खुट्टा त उचाली उचाली हालिरहेछ त।
के गर्ने सानो मान्छे भएपछि।
दिदी, बोर्को दिन्छु म, हाल्नु भयो।
भयो भयो, ठिक छ।
त्यो अर्कोलाई दिदिनु न बोर्को।
अँ
नै नै, ठिकै छ, प्लेटमै खान्छ उसले। अँ।
होइन, म त सबै एकै ठाउँमा हालेर खान्छु दाइ।
अँ दाइ, अलिक धुने उसले हो फेरि।
दाल चढ अघि यत्रो पानी यति चिसो छ गाइजहरू, हातै त्यो फिलै नभएको क्या। तिमीहरूलाई दाइ चाहिसकेको है दाल त चढाउनु पर्दैन नि।
अँ।
पन्जा लिएर आइदिउँ त, पानी केही चलाउनु पऱ्यो अरे।
ओहो दाइ, साह्रै चिसो पानी त म त भगवान्।
पन्जा ल्याइदिन्छ है।
हुन्छ दाइ। समय हजुरको लागि तरकारी छुट्टै बलमा छ है, त्यहाँबाट लिनु है।
हाम्रो शर्मिला दिदी चाहिँ व्रत बस्नु भएको छ, त्यसैले एकदम चोखो खाना दिदीलाई। म त ससेज मात्रै खाने, तर मासु खतरा मिठो भयो नि। अघि मलाई समीपले खुवाइदिनु भएको थियो एक बाइट।
है। चिकन।
ढाका, यो ढाका सेलायो, ढाका भयो। ल अब खाऊ तिमी, लिऊ।
स्यालेड, चटनी भयो। ल जाऊ न, इन्जोय।
Thank you. अँ ल लिऊ अब तिमीहरू पनि।
काटेर।
अँ अरू सपोर्ट चाहिन्छ, काँटा ल्याऊ काँटा। ल म चाहिँ खा ल लिऊ सबैजना के अरे खानु ल। सुप्रिया आउनु लाग्यो हो, आइज आइज, म खिच्छु तेरो। सुप्रिया र समीप अनि खोइ त आशिष।
आशिष दामी।
म ऊ बुफे सिस्टम हो, सबै आफू आफू। ऊ त्यहाँ सुप्रियाले कस्तो लाग्यो?
अभिषेकले होला पक्कै पनि।
अँ
ऊ मैले हो रे, सेम अभिषेक र उलीले गरेको देखेको थिएँ मैले।
अभिषेक अनि किमाराले हात बटाएको, शर्मिला दिदीले हात बटाएको, उलीले हात बटाएको, आशिषले बलुन फुलाउन हेल्प गर्यो। आशिष हेरौ कस्तो लाग्यो डेकोरेसन?
के हो त्यो क्यान्डलहरू?
अँ कहाँ बस्ने हामी र यतापट्टि बस्ने हो है दाइ, खाना लिन जानु न। ल एभ्रिबडी खामै खाना खाम, अन्त चाहिँ म रेडी हुन्छु। अहिले यहाँ सबैजनाले खाना लिँदै हुनुहुन्छ अनि यहाँ बसेर सबैजना खाने। दिदी दाल खाएन? खानुहुन्न? दाल त खानु न, अलिकति फुक्कै भयो त नि। ओ यसरी हो क्या खाने, यसरी।
अनि ए दिदी, मुगलिनमा दिदी त्यहाँ त्यो 24 आवरको दाइ नै तर्सेको त, अनि खाना खाएर ढेँडो यति, भात यति, आमा हेर्दा म हो कि मोटो मान्छे, हेर्नु त
तर अहिले त सक्दिनँ।
अहिले चाहिँ सक्दिनँ रे,
यहाँ खाना कति थोर। दिदी हेर्नु न, यहाँ तरकारी पनि छैन के।
किन त?
म यस्तै हो कि, थोरै खान्छु त्यही पनि ज्यान मोटो। यता हेर्नु, जति खायो नि फेरि।
यस्तो पर्छ कि ज्यान भनेको जति खाने नलाग्ने। Everybody is eating the food.
Happy birthday मेरो।
सुप्रियाले चाहिँ त्यहाँ पोर्क पस्किँदैछ सबैजनालाई, अनि यहाँ मेरो बसेर खाने। ओके गाइज, अहिले चाहिँ म खाना खाएर रुममा आइसकेँ, किनभने अहिले 10:30 भइसक्यो। अनि so I have to get ready. अनि अलि अगाडि रेडी हुनुको कारण चाहिँ बर्थडेभन्दा अगाडि नै पहिला फोटोसोटोहरू खिची भ्याइ हाल्ने भनेर चाहिँ त्यो केक काटेपछि त फेरि 12 बजेपछि त फेरि त्यस्तै रस हो नि त। अनि त्यही भएर चाहिँ म अहिले रेडी हुन आएको। मसँग साथी हुनाले मेरो पछाडि हुनुहुन्छ युली, म देखाउँदिनँ, बस्नुहोस्। म अब झ्यापझुप झ्यापझुप रेडी हुन्छु, अनि त्यहाँ चाहिँ I'll catch you in a bit after getting ready.
2, 3, go.
Okay guys, I am ready and this is my birthday outfit. कस्तो देखेको छु?
इस शायर की गजल, ड्रीम गर्ल, इस शायर की गजल।
सो जाडो छ एकदमै, अनि मलाई चाहिँ नक्कल आइरहेको छ। मैले चाहिँ कसैलाई पनि के अरे मैले मेरो यो फिट देखाएको छैन। हामी लाइक अभिषेक र किमारालाई त थाहा छ मेरो फिट यो हो भनेर चाहिँ। तर नो, ड्रेसै देखेछ नि त अभिषेक र किमाराले त।
आशिषलाई पनि थाहा बेबी पिङ्क भनेर। ए
त्यही भएर अब चाहिँ म जान्छु, I have no other option. त्यही भएर I'm carrying this scarf. त्यही हो, जाउँ अब सबैको रियाक्सन लिएँ।
उली, ल हामीले चाहिँ उलीलाई चाहिँ के अरे गएर सबैजनाले एकै ठाउँमा बसाउ भनेर भनेको छौँ।
यो बुके चाहिँ मलाई अघि युलीले ल्याएर दिएको। म भन्छु यहाँ Thank you so much Yuli. अनि युली र अभिषेकलाई चाहिँ मेन thank you है, किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ all the way from Japan र क्यानाडा। अभिषेकको चाहिँ जनवरी 6मै गइसक्ने पर्ने प्लान थियो, बट then ऊ चाहिँ के अरे मेरो बर्थडेसम्म भए पनि एकदम रिस्क लिएर बसेको छ। Thank you so much Abhishek and Yuli for everything you guys.
Yuli चाहिँ उसको बर्थडेको लागि भनेर चाहिँ जापानबाट टिकट काटेर बिचरा 10 दिनको लागि आएको। हामी आउँदैछौँ है। ऊ ल भनेको सकिँदैन कि आवाज। ए सबै कराएको खै त।
मलाई त लाज लाग्यो।
छिटो आइज आइज।
लाज किन बाबा? My Pinky.
यता आइज, यता आइज। उता जा, उता जा भनेको। यता आइज न यता। ल।
कस्तो राम्रो देख्यो हौ।
कहाँ यहाँ उता नि हजुर त उता।
त्यहाँ स्टेजमा होला नि।
ओइ नलगा नलगा, एकछिन त्यहाँ गएर बस।
फेसन जाडो भइसक्यो।
Our pretty bride to be is here.
उही कस्तो आज त कति धेरैले खिचेको छ यो।
कस्तो लाग्यो तँलाई? दामी। क्युडी।
Happy birthday, Musu!
Happy birthday!
Video बनाऊ मेरो।
ओ यो खोलिदेऊ न राम्रोसँग।
मैले यो मात्र
केक हेर है, केक।
कस्तो राम्रो। के भन?
स्ट्रबेरी खाने हो।
Strawberry, Redberry, Cadbury.
Oh hello please है, पहिला मैले आँखा लगाएको।
अहिले भर्खर चाहिँ फोटोसुटहरू गरेर बसेको, यस्तो जाडो भएछ, केटीहरूलाई अनेक नक्कल आउने रहेछ आउन चाहिँ होइन। गाइजहरू सबै यहीँ हुनुहुन्छ। अहिलेसम्म चाहिँ उहाँहरूले मलाई एकदम लाइट दिएर चाहिँ एकदमै साथ दिनुभएको थियो फोटोसुटको लागि। अनि हाम्रो सेटअप यता छ, अनि क्यामेराले फोटो खिच्दैछ, सुप्रियाले भिडियो गर्दैछ, समिला दिदी आइडियाज दिँदै हुनुहुन्छ, यस्तो गर उस्तो गर भनेर। सबैजनाले आफ्नो आइडियाजहरू दिँदै हुनुहुन्छ, यस्तो गर रिल्सको लागि, त्यस्तो गर, यस्तो गर, यस्तो नगर, फोटोको लागि यो पोस्ट गर, त्यो पोस्ट गर। Thank you guys. हजुर भयो। ओके।
Happy birthday to you. Happy birthday, dear Muskan. Happy birthday to you.
Hello, thank you मथे। सुत्नु भएन अहिलेसम्म?
Happy birthday to you जी। ला ला ला, केक सेक है तो फिर बुलाओ जी। ला ला ला, ऐसे ही तो तुम
बुढ़े रहोगे,
हमको इससे क्या मतलब है जी। ला ला ला, happy birthday to you ji.
Happy birthday, Musa! Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Musa. Happy birthday to you.
Thank you, thank you so much, thank you so much. Favourite.
हेर यहाँ हेर।
गयो जेबिन। जेबिन दुइटै खुवाइदियो कि।
छ दाइ।
Happy birthday to you, bestie.
भयो।
यति खुलाउनु लाग्यो होइन?
यतो खान्छस् कि?
अलिकति त खान्छु। अलिकति।
दाइलाई खुलाउँदा आउनु।
होइन, म पहिला मेरो गिफ्ट दिन्छु।
किन हो र पहिला केक भ्याउनु किन हतार भएको र?
ऊ होइन, फ्रुट स्ट्रबेरी खोलाइदियो अर्को।
तिमीले सबै खुलाउँछ।
ला गयो स्ट्रबेरी। बिचरा जेबीको लागि राख्दै एउटा स्ट्रबेरी।
Happy birthday Muskan.
अलि नजिक गरी खिच्न दिदी।
आउनु पाले पाले दिदी, खै दिदी, खै दिदी, ला दिदीले खानुहुन्छ कि हुन्न? हुन्न, फ्रुट त खानुहुन्छ।
अँ, फ्रुट।
आउनु भयो।
टोपी हेरेर फेरि
त्यो स्कुलमा के लाइन लाउँछ नि केक खानलाई, त्यस्तै टाइपको फिल भयो।
मलाई जुन खुलाइदिनुहुन्छ त।
थोरै क्रिम मात्रै है।
ओके।
Happy birthday. ओए मेरो भाइ बुहारी in the same frame. Abhishek feeling jealous.
Happy birthday भन्दा यो छरेन नि त।
अँ के त्यो मलाई त्यसकै कमी भयो जस्तो लाग्थ्यो कि।
होइन, अलिकति खिच, अहिले पछि बाहिर छोडिदिने मुस्कानलाई। लास्टमा।
जेबिन लास्टमा हो कि?
स्ट्रबेरी त छैन।
मेरो मुखैभरि केक छ ल।
अझ खुलाइदिन्छु।
खाऊ खाऊ खाऊ।
जाडो। यताबाट
खोइ यहाँ,
ऊ ऊ।
बुढी बुढी आमा।
दुईटा।
छ कि ल।
दुईटा तिनटा हुन्छ।
भयो, केक खुलाइदिउँ। यो खान्छौ कि यो खान्छौ?
बोजूले डेन्टर लगाएर
ह्याप्पी बर्थडे दिदी।
Thank you JB.
पहिला स्ट्रबेरी भनौँ।
प्लिज दिदी दिनुहोस् न भन नि।
सक्यो है, सबैलाई खुलाएँ नि मैले।
ल gift gift gift.
Gift ceremony चलिरहेको छ। गिफ्ट सेरेमोनीमा हेर्ने मान्छेहरू अनि यहाँ खोल्ने मान्छेहरू।
तिमीहरूलाई तलै बस्यो हुन्छ।
अँ के त्यही भन्यो, कहिले कहिले चान्स।
समाचार तिमीहरू।
म सुप्रिमको तर्फबाट है।
ए।
Thank you so much.
सुनको डल्लो।
Unbox,
unbox unbox. सुनको।
ए सिल्भर।
Silver hub.
सिल्भरको पाउजु।
Bracelet. Wow.
हेरौँ त हेरौँ।
So nice. ए आहा।
ए नाइस यार। लगाइहाल न। लगाइहाल्यो उइ, लगाइहाल्यो।
निकाल्यो त्यहाँ।
साह्रो दिदीले हङकङबाट ल्याइदिनु भएको।
ए ढ्याम्फेको वाला हो।
अँ।
ल ढ्याम्फेलाई पनि सम्झ्यौँ हामीले।
है ढ्याम्फुली।
पादुवा।
दिदी अलिक नजिकै खिच्नु न दिदी।
गिफ्ट कि छैन हाम्रो।
वाउ, हात राम्रो हुनुपर्छ त्यसको लागि, तर राम्रो छ गिफ्ट, राम्रो छ।
तल माथि म्याचिङ भएको दिदी, घाँटीसँग डेन्जर मिले।
तेरो नङसँग म्याच भयो, तेरो नङसँग म्याच भयो।
नेलसँग नि।
अँ के है।
Thank you so much guys.
ल ग्रुप।
ल, मैले भनेको होला यता के पनि।
इयरिङ्स।
कस्तो राम्रो।
2 क्यारेटको।
2 carat. Thank you so much. Thank you, thank you, thank you, thank you. Thank you so much. Thank you guys. Thank you Supreme. Thank you so much. Thank you Supreme. Thank you Abhishek, Kimara, Ashish. Thank you so much.
Next.
कोही छैन, सक्यो यति हो। अरू सबैको नेक्स्ट टाइम।
छ हाम्रो।
ए हो छ।
छ छ।
हाम्रो गिफ्ट चाहिँ एकदम खतरा छ। त्यो चाहिँ मुस्कानलाई अहिले भर्खरै चाहिएको कि है हो कि होइन भन त।
ज्याकेट होला।
ल, अब सामूहिक जाने होला नि त।
जाऊ जाऊ।
आऊ न तिमी र म दुइटै कस्तो हो न।
अभिषेक खिच्देऊ न। Thank you so much. खोलौँ यहीँ।
खोल्दै खोल्दै।
नाइस.
ए, यो ठाउँ मैले देखेको थिएँ भाइ। ओ, नाइस कलर.
ल, ट्रेकिङको ज्याकेट पाइयो है।
Thank you so much.
Try गर्दै, ट्राई गर्दै नि त, साइज मिल्छ कि मिल्दैन ट्राई गर्दै।
होला नि त है।
अभिषेक, तिमीहरूको ज्याकेटबाट अब चेन्ज हुने भयो त्यो पर्पलवालाबाट।
एल साइज रहेछ, हुन्छ।
हुन्छ होला है एल साइज त।
कति अभिषेक।
अहिले ल्याएर।
अनि तर ऊ फर्केर त्यहीँ जान्छ फेरि पछि।
त्यो कुरालाई डिनाइ गर्न सकिँदैन। मान्छेहरूले भन्छ नि, के अरे, Entering 2026 with same, के अरे,
दाल भात।
ए, ल, ठ्याक्कै, ठ्याक्कै ल।
सेम पर्सन भन्छ नि, म चाहिँ Same jacket.
same jacket? बिला नगरेर यो लैजान्छु मैले।
Thank you so much दिदी, thank you दाई, thank you so much. Wow, तातो भयो मलाई।
देख्यो, ज्याकेट भर्खरै चाहिएको थियो, हँ?
ठुलो भएको कि ठिक्क भएको?
ठिकै हो।
ठिक्क हो, यतिको त ठिकै हो क्या।
है, नाइस।
कलर नै सुहाउँदो रहेछ उसलाई ठ्याक्कै।
धन्यवाद।
नेक्स्ट।
को नेक्स्ट?
तिमी मान्छे आइपुगेर पुगेन अझै।
What is here?
ए, के होला जस्तो है।
Oh my God. ए, ताली, ताली, ताली गाइस, ताली।
लगाइदेऊ, लगाइदेऊ।
लगाइदिनु न हो र।
ए, आज त के हो, टल्किने भयो त।
तिमी किन कामेको?
ओइ, किन कामेको? लगाइदेऊ, लगाइदेऊ।
केही हुँदैन। Thank you so much.
बिचरा जुलीले कतिले को के के ल्याइदिएको बिचरा। Thank you so much Julie.
लगाइ
भयो।
भयो है, चाँडो भन्नु।
Thank you, thank you, thank you everyone. Thank you so much. धेरै धेरै धन्यवाद। Starting off 25th New Year.
New me भन्न।
New Year.
Yes.
25th new me.
अर्को गिफ्ट आयो फेरि मुस्कानजीको। खोल खोल। वे उल्लु ए।
अघि बिर्सेर रहेछ कि।
वे मी।
तिमीलाई अहिले नै चाहिरहेको।
सबै लगाइहाल। नाइस है, राम्रो यो। I like it. अब स्प्रे गर्ने भनेको हामीले स्प्रे गर्न बिर्सेछौँ नि। सब। खोल्यो, खोल्यो।
ढक्क ढक्क। मलाई आउन के? तिमी नाच्छ जाऊ। म हेर्छु क्या।
ओए। Oh my God. के हो?
Disgusting guy.
माझी सासू तुझी मदत, माझी होणारी हमसफर। I like your beauty, I like your fashion. Number, यति कम्मर, ए चाल सेकी सेकी, अति सुन्दर, डिम्पल। ओ, हे, ए, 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 ए। ए, ए, ए।
हजुर नाच्नु न। अभिषेक, अभिषेक आयो, आयो, अभिषेक आयो, अभिषेक आयो।
What? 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 Oh my God, Supriya आज होल डिफ्रेन्ट मुडमा छ है। दामी दामी। Oh my God, oh my God. हजुर पनि जानु पर्यो के? ओ दाइ पनि हो क्या? ओए किमारा, ओए किमारा।
गुम्बा।
आम्मो आम्मो आम्मो, खतरा। गाइजहरू, म चाहिँ यहाँ सकेसम्म सबैजनालाई रिप्लाई गर्दैछु होइन, सकेसम्म सबैजना जसको मेसेज देखिरहेको छु। मैले हजुरलाई यदि रिप्लाई गरेको छैन भने आम सो सरी, तर मैले जतिजनाको देख्छु हजुर सबैजनालाई रिप्लाई गर्न खोज्दैछु। हेलो हेलो हेमाजी, thank you thank you thank you so much, thank you so much, lots of love to you. सबजनालाई भोइस मेसेज पठाउँदै हो कि म। सुप्रिया र अभिषेकको चाहिँ खतरा पर्फर्मेन्स जाँदैछ है। Thank you Mansa, thank you thank you thank you so much. चुप्पा धेरै माया। ओके गाइस, अहिले चाहिँ बिहानको 4:20 भइरहेको छ अनि हामीहरू चाहिँ माफिया गेम खेल्दैछौँ होइन। यस्तो दामी रमाइलो भएछ।
ल शङ्का लागेन।
रुप्सन दाइ होइन?
अँ रुप्सन दाइ नै हो।
यही हो जस्तो लाग्छ मलाई त।
म त रुप्सन, म कसरी हुने, एकचोटि माफिया परेको छैन।
स्योर हो कि ओइ तँलाई चाहिँ भोट गर ल।
झ्याउलाउने यार।
ल युली र जेबिनको भोट रुप्सन दाइलाई भन्नु।
ल स्योर जेबिनलाई भोट।
हुकुमको दुवा परिरह त अनि।
अह जेबिनलाई भोट गर, जेबिनलाई ल स्योर जेबिन हो।
ए सरी,
स्योर जेबिन हो, जेबिनले दामी गेम खेल्यो अहिले।
ल दुईजनाले भोट गर है त। रुप्सन दाइ नै हो। ल
त्यस्तरी होइन।
अहिले चाहिँ
दाइ डिफेन्ड गर्नुहुन्छ के दिनुहुन्छ डिफेन्ड?
ल डिफेन्ड गर्नु कसरी?
म चाहिँ हुँदै होइन। मलाई भोट गरेर तिमीहरू हार्छौ स्योरै होइन। अब तिमीहरूलाई हार्नै मन छ भने गर ल।
रुप्सन दाइ नै, म त सुरुबाट रुप्सन दाइ भनिरहेको छु।
ल ल मलाई भोट गऱ्यो भने स्योर हार्यो तिमीहरू।
दिदी दुर्नु हजुर म त गेममा।
म त ऊ भनेको।
युली त होइन, युली त स्योर होइन।
तर युली र जेबिनको भोट रुप्सन दाइलाई लागेको छ, रुप्सन दाइ नै हो।
यस्तो हो कि युली होइन, ऊ मरिसक्यो, उसको यत्तिकै नै काउन्ट हुन्न। ऊ कि जेबिनमा हो, अनि किमारा पनि छ है फेरि।
होइन
ए किमारा नि आउट हो, जेबिन हो कि त्यसो भए त।
म हँदै होइन कि दाइ, म कसरी हुन्छ भनेको, हुकुमको दुवा आइरह यार।
हेर युली जेबिनलाई भोट गर, जेबिन हो कि स्योर।
100% हजुर कि
तिमी र म चाहिँ होइन, ऊ र म चाहिँ स्योर, ऊ त हँदै होइन कि।
100% म होइन कि, मलाई अहिलेसम्म एकचोटि म माफिया पनि परेको छैन, म हटाउने होइन। यो दाइ यसरी यस्तो कुरा घुमाउँछ है।
ए कस्तो क्लियर छ त। होइन अदर कस्तो क्लियर छ त, दाइ नै हो र म सुरुबाटै दाइ नै लागिरहेको
अँ के
ल म ल यता सुन, म डिफेन्स गर्छु फेरि।
थिएँ।
ल ल यदि अहिले म होइन माफिया होइन भने तिमी डम है त, डम हुनु भएन।
ल अँ हो ल ल
ल गर्ने भए गर गाइस। ल म त अब अरू केही भयो भन्दा केही डिफेन्स गर्नु।
ल भोट गर्न रुप्सन दाईको लागि भोट गर्नुहोस्।
सुप्रिया त होइन र?
ऊ त आउट भइसक्यो,
ए यो तैँले गर्नु मिल्दैन।
हात उठाउ न, हात भोट गर्ने हात उठाऊ रुप्सन दाईको लागि। उठा उलीले
उठाएन उसले उठाएन कि।
दिदीले दिदीले
युली
ए ल
दिदी र
तिमीलाई को लाग्छ?
ल जेबिनमा
जेबिनले
जेबिनको लागि हात उठाऊ।
उठाऊ। तिमीलाई को शङ्का
युली
भर्खरै यता भनेर
लाग्छ तिमीलाई भन ल,
युली
फेरि
को शङ्का लाग्छ युली तिमीलाई?
मैले त दिदीलाई।
शर्मिला दिदी।
हो कि ऊ र ऊमा चाहिँ एउटा हो कि स्योर
होइन युली दाइलाई गर के।
म कसरी हुन्छु भनेको के दाइ भनेको कस्तो होला?
होइन कि जेबिन हो कि शर्मिला हो कि?
म माफियै होइन त अनि अघि पनि
हेर युली अहिले हामी चारजना मात्रै
अहिले रुसन दाइ अघिबाट
माफियै परेको होइन, हतारचोटि
एकछिन चुप लाग नि, तिमी मरेको मान्छे यार, कति बोलेको मरिसक्यो कि तिमी बोल्न पाउँदैनौ अहिले।
होइन एकछिन त।
हेर एकछिन अब होइन
रुप्सन दाइ थपक्क बस्यो अघि दाइ, दुईजनाले भनिसक्यो त अनि।
पक्रेर एकछिन मेरो कुरा त सुन पहिला।
डेन्जर इन्ट्रेस्टिङ भयो गेम।
म त अहिले त उस हो नि त, अहिलेसम्म त म माफिया होइन, कम्युनलै हो होइन, सबैजना कम्युनल हो नि त अहिले त।
रुप्सन दाइ लास्ट म त लास्ट कुरा घुमाउँछ कि एमाले लास्ट पुलअप पुलअप हानिदिन्छ भने।
मैले के भन्न चाहन्छु भने हामी चारजना मात्रै छौँ होइन। यो
मेजोरिटीको भोट चाहिँ रुप्सन दाईलाई। ल दाई आफै भनिदिनुहोस्।
सुप्रियाले स्वीकारिसक्यो आफू डम हो भनेर, ऊ गलत हुन पनि सक्थ्यो तर साँच्चैकै डम रहेछ। म माफिया होइन कि
होइन
होइन भन्न लागेको छु। युलीले त बुझ्छ जस्तो लाग्थ्यो, बुझि नि सकेको थियो, फेरि बिगाऱ्यो। अब त हामीले केही बोल्नै पाउँदैन।
खोइ जेबिन,
ल अब बाँकी मात्र यो गाउँमा 3 जना छ।
म त होइन, म त साँच्चै होइन कि, म त साँच्चीकै होइन।
मैले भनिरहेको छु झन् त्यस्तो जस्तो।
मलाई सुप्रियाको टेन्सन आएको।
अब त झन् लास्ट राउन्डमा सजिलो भएन त।
होइन हाँसेको उसो।
सरी दिदी होला जस्तो लाग्यो
हजुर युलीलाई धरी यता म्यानिपुलेट हानिदिरहेको कि सुप्रियाले यस्तो।
अब हामीले बोल्नै पाउँदैन। अँ के त्यसै मलाई ब्लेम हानिदिएर
मैले मलाई थाहा पाएँ।
मलाई यसको रियाक्सन हेर्न मन लाग्छ कि दाइ होइन
मैले दामी।
मरेको मान्छेहरू धेरै नगरौँ है।
भन्दाखेरि।
ल ल ल
ल अब हाम्रो गाउँमा जम्मा युली, शर्मिला र जेबिन बाँकी छ। सोध्नु होला फेरि, सोध्नुहोस्।
ए सुन्ने हो।
राति सुतिरहेको बेला हर्क साम्पाङजी खन्दै खन्दै, कोदालो खन्दै खन्दै धेरै टाढा धेरै टाढा पुग्नु भयो र आफ्नो कोदालोले हानिदिनु भयो। अनि बिहान सबैजना उठ्यो, हेर्दाखेरि त अँ, हेर्नु, कोदालोले एउटा मान्छेलाई ढ्याम लगाएर ढलिरहेको रहेछ सोफामा।
हेर्ने हो।
अनि युली।
अन्त युली। Guys, today is the next day.
बुझ्छ यो फुत्किने उस हुन्छ यहाँसम्म त। यो चाहिँ त मैले बाँधिदिएको हो कि।
समाउ त यो। आज चाहिँ दिउँसोको 3 बजे बल्ल हामी चेकआउट गरेर जाँदैछौँ। मलाई बाँध्नु। Wow, best idea.
तर बच्चा हुँदा यसरी बाँधिदिन्थ्यो हामीले।
हुन है, सजिलो हुन्छ यसरी नि, अरू अरू सामान राख्न पनि पाइन्छ। मेरो फुलको बुकेहरू त्यहाँ। ए, बाई the way, युली, समीप, आशिष, शर्मिला दिदी, रूपचन्द दाई चाहिँ गइसक्नुभयो। हामी बाँकी भएको यतिहरू हो। ल ए आउनु। 25 वर्षलाई।
डरायो काली।
हिजो कसरी आएको थियो?
कसरी कसरी लिएर आएको दाइ, अब कसरी कसरी लाने थाहा। हाम्रो सामानको पोका यति धेरै छ, किनभने आज हामीले सुट पनि गरेको थियो होइन। त्यो के सुट गरेको थियो भनेर हामीले, म त्यो अर्को भ्लगमा हाल्नेछु। Hope you will enjoy watching that vlog, very interesting vlog. हजुर।
युलीले ल्याइदिएको दाइलाई अघि। ए, तिम्रो
दाइको दाइलाई डबल भयो।
हो।
Okay, bye guys. Thank you so much for watching. I hope you guys enjoyed watching this video. If you did, then don't forget to like, comment, share, and subscribe to my channel. I'll see you guys next time. Bye. अन्त यति धेरै भ्लगहरू छ गाइस, अब ड्याङ्की ड्याङ लगाएर हाल्छु भन्छु तर टाइमै पाउँदैन, but I will surely upload everything. जे भए पनि, पुरानो भए पनि, जे जस्तो भए पनि म सबै भ्लग हाल्छु है त। Okay, tata, I'll see you next time. Bye.